यस विशेष कार्यक्रम कविता वाचन कार्यक्रम अन्तर्जिल्ला साहित्यिक कार्यक्रमको हाम्रो विशेष भेटघाटका कार्यक्रमका सभाध्यक्षज्यू र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण स्रष्टाहरू यस रमणीय स्थलमा हामी झापाबाट उपस्थित भएका छौँ। हामी पक्कै पनि खुसी छौँ र मलाई मेरो मनमा लागेको थोरै कुरा, अध्यक्षज्यू किन नर्भस हुनुभएको छ, अध्यक्षज्यूलाई नर्भस नभइदिनु हुन पनि ठुलो उयो त गर्न सकेनौँ, त्यसमा यहाँलाई केही कमी कमजोरीहरू भयो होला नि, त्यो चाहिँ अन्यथा नलिकन मेरो एउटा व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई आजको यो विशेष कार्यक्रममा यो अवसर मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो सानो उपहार म ह्यान्डमेड क्यान्डल बेला बेला समय मिलाएर बनाउँछु, यो चाहिँ यहाँलाई एकदमै सानो छोटो उपहार पनि मैले अनुरोध गरेँ।
ताली ताली ताली।
यहाँले एकदम खुसीको महसुस सधैँभरि हामीलाई दिनुभएको छ, यहाँ दुखी नहुनु होला।
अझै बाँचेको छैन आमा, म अझै बाँचेको छैन, तर म मरेको पनि छैन। म त तिम्रो गर्भमै शब्द नबोलेको कथा बनेर रुँदैछु। म त तिम्रो गर्भमै शब्द नबोलेको कथा बनेर रुँदैछु। आमा, म अझै बाँचेको छैन, तर म मरेको पनि छैन। तिमीले सुनेको छौ? तिमीले सुनेको छौ मेरो सासको हल्का कम्पन? कि समाजको आवाजले मेरो आवाज नै दबाइदियो? आमा, म तिम्रो लागि बोझ थिइनँ। आमा, म तिम्रो लागि बोझ थिइनँ, म तिम्रो लागि सपना थिएँ आमा। तर किन आमा मेरो नाम राखिनु अघि नै मेरो चिहान बनाइयो? आमा, म अझै बाँचेको छैन, तर म मरेको पनि छैन। बुबा, बुबा, तपाईँ त भन्नुहुन्थ्यो मेरो सन्तान गर्व हो। बुबा, तपाईँ त भन्नुहुन्थ्यो मेरो सन्तान गर्व हो, तर के म सन्तान होइन र? के म छोरी भएकै कारण मेरो अस्तित्व जस्तो र सस्तो भयो? आमा, म अझै बाँचेको छैन, तर म मरेको पनि छैन। यो कस्तो संसार हो आमा, यो कस्तो संसार हो जहाँ म जन्मनु अपराध हो र जहाँ मेरो सास लिनु कसैको इज्जतसँग जोडिन्छ। बुबा, म त खेल्न चाहन्थे, स्कुल जान चाहन्थे, तिमीलाई आमा भनेर बोलाउन चाहन्थे, तर मेरो आवाज अस्पतालको भित्ताभित्र चुपचाप गुम्यो, चुपचाप हरायो। आमा, म अझै बाँचेको छैन, तर मरेको पनि छैन। आज म प्रश्न बन्छु, आज म प्रश्न बन्छु हरेक आमाको मनमा, हरेक बुबाको आत्मामा र यो कठोर समाजको हृदयमा। आज म प्रश्न बन्छु हरेक आमाको मनमा, हरेक बुबाको आत्मामा र यो कठोर समाजको हृदयमा, के छोरी हुनु पाप हो? के छोरी हुनु पाप हो? यदि होइन भने किन अझै पनि मेरो, यदि होइन भने किन अझै पनि मेरो जस्तो हजारौं सपना जन्मिन नपाउँदै मारिन्छन्? आमा, यदि फेरि कहिल्यै म तिम्रो कोखमा आएँ भने मलाई बचाइदिनु है, किनकि म बाँच्न चाहन्छु, म तिम्रो गर्व बन्न चाहन्छु। बाबा, म तिम्रो गर्व बन्न चाहन्छु। म त केवल मानिस भएर जन्मिन चाहन्थे। आमा, बाबा, म केवल मानिस भएर जन्मिन चाहन्थे, तर यहाँ त लिङ्गले नै जीवनको फैसला गर्दो रहेछ। आमा, बाबा, यहाँ त लिङ्गले नै जीवनको फैसला गर्दो रहेछ। हो आमा, लिङ्गले नै जीवनको फैसला गर्दो रहेछ। हो बाबा, म बाँच्न चाहन्छु, म अझै मर्न चाहन्न, अझै बाँच्न चाहन्छु। धन्यवाद।
छोडेपछि अर्कै देखे, कपाल बाँध्दा ठिकै थियौ, छोडेपछि अर्कै देखे, कागज हान्दा तिम्रै मुहार मोडेपछि अर्कै देखे, कपाल बाँध्दा ठिकै थियौ।
छोडेपछि अर्कै देखे। उजाडियो मेरो दिलमा, उजाडियो मेरो दिलमा को बस्ला र भन्दै गर्दा, उजाडियो मेरो दिलमा को बस्ला र भन्दै गर्दा, तिमीले आई प्रेमको फुल गोडेपछि अर्कै देखे। कपाल बाँध्दा ठिकै थियो, छोडेपछि अर्कै देखे। पारिवारिक बन्धन सबै बिर्सिएर अघि बढ्दै, पारिवारिक बन्धन सबै बिर्सिएर अघि बढ्दै, मेरै निम्ति सारा जन्जिर तोडेपछि अर्कै देखे। कपाल बाँध्दा ठिकै थियो, छोडेपछि अर्कै देखे। अन्तिम शेर। अस्तिसम्म को हो को हो जस्तो लाग्थ्यो तिमीलाई हेर्दा, अस्तिसम्म को हो को हो जस्तो लाग्थ्यो तिमीलाई हेर्दा, मैसँगै प्रेम सम्बन्ध जोडेपछि अर्कै देखे। कपाल बाँध्दा ठिकै थियो, छोडेपछि अर्कै देखे। धन्यवाद।
यो साहित्यमा लगानी सृजनशील समाज निर्माणको थालनी भनेको जुन शब्द छ, यो थालनी भन्ने शब्द अनि त्यसपछि यो भेटघाट भन्ने शब्द र यहाँ भएको यो जुन चित्रहरू छ यसैलाई मैले आधार मानेँ। यो तपाईँहरूले एउटा थालनी सुरु गर्नु भएको छ। यो थालनी सुरु भइसकेपछि कुनै कुराको अन्त्य हुन्छ, यो सुरु गर्न अप्ठ्यारो हुन्छ। म भन्ने गर्छु, चारवटा खतरा अत्यन्तै खतरा हुन्छ। एउटा पड्किने बेलाको बन्दुक, एउटा सुत्केरी हुने बेलाको महिला, एउटा विकास हुने बेलाको ठाउँ र एउटा उड्ने बेलाको हवाईजहाज। यो चारवटा खतरा हुन्छ भनेर एकजना विद्वानले भन्नुभएको थियो। अहिले हामी त्यो खतराभित्र छौँ। कस्तो खतराभित्र छौँ भनेदेखि अहिले यो जुन साहित्य भन्ने शब्द यो विश्व परिस्थितिमा चाहिँ यो सामाजिक सञ्जालहरूसँग चल्न सकिएन भने चाहिँ यो साहित्य भन्ने शब्दलाई चाहिँ अहिले अघि सरले भन्दै हुन्थ्यो, नेत्र सरले, हामी चाहिँ यो कविता मेरो पुस्तकै बिक्री हुन छोड्यो भनेर। हामी साहित्य भन्ने बित्तिकै सर्च भन्ने शब्दसँग चाहिँ के गर्न चाहन्छौँ, के रहेछ त त्यो मान्छे भनेर जान्दछौँ। हिजो एउटा टोली आउनु भएको थियो थाहा नगरपालिकाबाट, जीवन सर र म नै त्यहाँ थियौँ। मैले उहाँको मेयर सबै आउनु भएको छ, थाहा भन्ने नगरपालिका चाहिँ कसरी रह्यो भनेर मैले उहाँलाई भन्दाखेरि रूपचन्द्र विष्टको कुरा ल्याउनु भयो र त्यहाँ जोड्नु भयो।
मकवानपुर थाहा भनेको।
त्यसो भइरहँदाखेरि के देखेँ भन्दाखेरि इलामे ठाउँमा त्यही पनि आज यहाँ म वडा सचिव पनि हो भने म यहीँ जन्मेको मान्छे पनि हो र मेरो वार्ड पनि यही हो। त्यसले गर्दा अहिले म जुद्ध सर देखिरहँदा एकचोटि जुद्ध सर खस्नुभयो अरे भन्ने खबर आयो। त्यसो भइसकेपछि हामी चाहिँ उहाँको कहाँ जाने हो, हामीलाई हाम्रो यहाँ आएर चाहिँ सूर्योदय नगरपालिका जतिखेर साबिक श्रीअन्तु गाउँ विकास समितिमा चाहिँ जनक माध्यमिक विद्यालयमा उहाँले चाहिँ दिनुभएको योगदानको बारेमा हामीले सम्मान गर्नुपर्छ भनेर मैले सरहरूसँग कुरा राख्दाखेरि चाहिँ त्यस्तो होइन स्थिति भनेर भन्दा अहिले चाहिँ जुद्ध सर र म सामाजिक सञ्जालमा साथी छौँ र उहाँ र म कुरा भइरहन्छ र एउटा अवसर जुट्यो। यो अवसर जुटिरहँदाखेरि उहाँप्रति हाम्रो कार्यालयको तर्फबाट यो श्रीअन्तुको तर्फबाट यहाँ हामी हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। यो वास्तवमा अवसर जुटाउनुपर्छ, समय आउँछ। यो समय अन्तर्गत चाहिँ हामीले जुन गरेका छौँ यो अन्तर्गत यहाँहरूलाई यो साहित्यमा जोड्नु भएको छ, झापा र इलामसँग जोड्ने जुन काम गर्नुभएको छ र अर्को कुरा चाहिँ यो धार्मिक पर्यटनसँग सम्बन्धित यो सिद्ध शताक्षी भन्ने जुन यो शताक्षी धाम भन्ने र यो दोमुखा, त्यसपछि यो सुल्लागढ धाम, यो सबै झापाको पर्यटन क्षेत्र चाहिँ म आफू पनि घुमेको छु। त्यसले गर्दा यो धार्मिक पर्यटनसँग अन्तु पर्यटनलाई जोड्ने काममा यो समाजले जुन भूमिका निर्वाह गरेको छ त्यो समाजप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण सबैलाई यो मौसम अलिक चिसो भइरहेछ, यो चिसो मौसमसँगै यहाँहरूप्रति म बिदा हुन्छु। हवस् त, नमस्कार।
तपाईँ श्री सबजना पछाडि
ल ठिक छ सर।
भिडियो भयो त।
यहाँदेखिको यहाँबाट सिधा पर्नु।
यताबाट
हुन्छ, एउटाले खिचेर लेनदेन गर्दा भइहाल्छ नि।
यता पनि हेर्नु ल एकचोटि।
एङ्गल मिलाएर यस्तो यस्तो क्या। त्यही त। वडा सदस्यज्यू, आजको प्रमुख ज्यू, यहाँले त्यसै पनि भक्तराज आचार्यको चाहिँ गीतलाई गाउने प्रस्तुत गर्नुभयो, यहाँ जमर्को गर्नुभयो, यो आफैमा उच्च छ। यहाँ जनप्रतिनिधि हो र आज सबैभन्दा सौभाग्य मैले हामीसँगै ल्याएका युद्ध सरको चाहिँ बारेमा मैले धेरै कुरा थाहा पाएँ। म आज यो सूर्योदयमा युद्ध सरलाई यो रुद्राक्ष मालाले सम्मान गरिदिन आजको प्रमुख ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गजब।
एउटा गुरुको यहाँभन्दा।
यस अर्थमा तिम्रो मस्तिष्क छ मुटु छैन, मेरो मुटु छ मस्तिष्क छैन।
तिमी मस्तिष्कले चल्छौ, त्यसैले सक्छौ पैसा कमाउन, देश चलाउन, मान्छे मराउन, कत्लेआम गराउन, सारा चुप गराउन, विश्व विजय उत्सव मनाउन, तर सक्दैनौ मानिसको मन जित्न, किनभने मन जित्न त मनले मात्र सक्छ। त्यहाँ मात्र मन हुन्छ जहाँ मुटु चल्छ। म मुटुले चल्छु, त्यसैले तिमीभन्दा फरक अनुभूति गर्छु। म मुटुले देख्छु, त्यसैले सबैलाई उस्तै र बराबर देख्छु। म मुटुले सुन्छु, त्यसैले सबैको पीडा वेदना र मर्म सुन्छु। म मुटुले बोल्छु, त्यसैले सधैँ सत्य र साँचो बोल्छु। यथार्थमा म मेरो मुटुलाई अधिक विश्वास गर्छु। म मेरो मुटुको स्पन्दनले दुनियाँलाई समेट्छु। मैले मुटु छाडेर मस्तिष्कले चल्न खोजिनँ। मैले मुटु छाडेर मस्तिष्कले चल्न खोजिनँ। मुटु बिनाको मानिसले गर्ने संहारको बाटो रोजिनँ। बरु मुटुका ढुकढुकी खोज्दै जाँदा मानवीय वेदनाका खाली मानव।
नानीहरूमा घडीले सुइराहरूको छडी उज्याएसँगै कहिले रगत जम्ने चिसाहरूमा, कहिले पहाडका गल्छेडी हुँदै तराईका उष्णताहरूमा, अमेजन र सेलभासका हरिया फाँटहरूमा। अनि फलाउनु छ एक दिन सुनका धानहरू उनीहरूकै गोडाले मोलेका माटाहरूमा, झुलाउनु छ अक्षर र अङ्कका बालाहरू नेपाली मैदानी फाँटहरूमा, सफा सेता हिमानी फाँटहरूमा, सफा र सेता हिमानी फाँटहरूमा भनेको चाहिँ यो काला धर्साहरू कोर्दै छर्दैछ अङ्क र अक्षरका बीजहरू, अनि भविष्यको एक दिन झुलाउनु छ देश अघाउने अन्नहरू। प्रत्येक घन्टा मिनेट र सेकेन्डका काँटाहरूले, प्रत्येक घन्टा मिनेट सेकेन्डका काँटाहरूले खिचेका कोणहरूका परिधिसँगै अङ्क र अक्षरहरूका लहराहरूले कस्दैछु खोखला दिमागहरू। यसरी नै निरन्तर चराइरहेछु कलिला भोका र निराकार दिमागहरू, यसरी नै निरन्तर चराइरहेछु कलिला भोका र निराकार दिमाग।
अतिथि नै भनौँ, हामीले तलैबाट झापाबाट लिएर आएको अतिथि हुनुहुन्छ र यहाँको पनि अतिथि हुनुहुन्छ र यो उहाँ अतिथिको भूमिकामा रहनुहुन्छ, तर फेरि झापा र इलामलाई जोड्ने एउटा पुलको रूपमा पनि हुनुहुन्छ र यहाँ हामी सबैका गुरु हामीले मानेको र वरिष्ठ ज्येष्ठ र उहाँ परिपक्व निपुण साहित्यकार, अघि अमेजन र सेल्फसको अघि चर्चा भयो हैन, सेलभास घाँसे मैदानको उहाँका शब्दहरूले यहाँ उहाँका विद्यार्थीहरूलाई अझै पनि अमेजन र सेलभासले दिमागमा घुमाइरहेको छ।
सबभन्दा शक्तिशाली, सबभन्दा शक्तिशाली सेलवास।
म त्यस्ता व्यक्तित्वलाई यहाँ निम्त्याउँछु युद्धप्रसाद लामिछानेज्यू। र फेरि उहाँको अर्को प्रतिभा के रहेको छ भने उहाँले आफ्नो साथमा यहाँका स्थानीय साहित्यकारहरूलाई त्यहीँ उहाँकै टिममा उहाँले गाउन लाउँदै हुनुहुन्छ। म सरलाई अगाडि आमन्त्रण गर्छु, उहाँले अनि कसलाई निमन्त्रण
सञ्चालकज्यू, कार्यक्रम सञ्चालकज्यू,
यो गुरु
हेलो, सम्पूर्ण अतिथिज्यूहरू, साहित्य प्रेमी साथीहरू, यो कविता कोर्न त फुर्नु पर्दो रहेछ।
रचना थोर थोरै मात्रै बाँकी छ। अब हामी सँगसँगै आएर हामी सँगसँगै कविता विभिन्न समयमा सुनिरहने हाम्रा आदरणीय कविको अब पालो रहेको छ। उहाँ हुनुहुन्छ अर्का जेन्जी कवि अनिल आचार्य। उहाँलाई आफ्नो सुन्दर रचना सायद गजल छ होला।
Bluetooth mode.
खोज्नुहोस् सहरमा कोही दानी भेटिँदैन, खोज्नुहोस् सहरमा कोही दानी भेटिँदैन, नसोच्नु नसोच्नु भिखमा चलेको जिन्दगानी भेटिँदैन, खोज्नुहोस् सहरमा कोही दानी भेटिँदैन। हो तपाईँ मान्छे, हो तपाईँ मान्छे साँच्चै मान्छे बन्नुहुन्न, हो तपाईँ मान्छे साँच्चै मान्छे बन्नुहुन्न, यदि मुटुमा ज्वाला र नयनमा पानी भेटिँदैन, नसोच्नु भिखमा चलेको जिन्दगानी भेटिँदैन। सोच्नुहोस्, सोच्नुहोस् एकपटक, सोच्नुहोस् एकपटक सबैले बेलैमा ढिलो भइसक्यो, सोच्नुहोस् सबैले एकपटक बेलैमा ढिलो भइसक्यो, सधैँ एकनास, सधैँ एकनास यो समय र जवानी रहँदैन, सधैँ एकनास यो समय र जवानी रहँदैन, यदि मुटुमा ज्वाला र नयनमा पानी भेटिँदैन, खोज्नुहोस् सहरमा, खोज्नुहोस् सहरमा कोही दानी भेटिँदैन, नसोच।
कविता वाचन कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण साहित्य अनुरागी आदरणीय महानुभावहरू, आज एकदमै खुसी पनि लागेको छ, अनौठो पनि लागेको छ, आफ्नै आँगनमा अतिथि हुन पाइएको छ। तर एउटा अत्यन्त सुखद अवसर तपाईँहरूले हामीलाई दिनुभएको छ। अझै अन्त आज त्यति खुलेको छैन, यो चाहिँ डाँडातिरै यो कार्यक्रम गर्न पाएको भए अझ यसलाई अझै मजाले परिष्कृत तरिकाले गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने लोभ जागेर आयो आज यो देख्दा चाहिँ। र यति मिठो मिठो स्तरीय साहित्यहरू सुन्ने अवसर हामीलाई दिनुभयो, त्यसको लागि त हामी अत्यन्त ऋणी छौँ, अत्यन्त आभारी छौँ। र आगामी दिनहरूमा आजबाट सुरुवात भएको छ, अब हामी बिस्तारै जोडिँदै जानेछौँ र आगामी दिनहरूमा अन्तु डाँडैमा बसेर फेरि यस्तै मिठा कार्यक्रमहरू गर्न पाइयोस् भन्ने कामना पनि गर्न चाहन्छु। र साथमा अब आज हाम्रो आदरणीय गुरु युद्ध प्रसाद लामिछाने सरको सँगै बसेर आज एउटै स्टेजमा बस्ने यो अवसर पाइयो। सरलाई धेरै पछि सरको दर्शन गर्ने अवसर मिल्यो। हामीलाई सरले कान मोल्दै सानोदेखि पढाउनु भएको, आज उहाँसँगै बसेर यसरी कार्यक्रम सेयर गर्नु पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। र यो कार्यक्रममा जोडिनु हुने सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण श्री अन्तुवासीको तर्फबाट। र यस बिचमा मैले हाम्रो नदी सरको पनि नाम छुटाउनु हुँदैन, उहाँले यो आफू उपस्थित हुन नसके पनि उहाँले नै यो कार्यक्रम संयोजन गर्नुभएको हो यहाँको लागि चाहिँ, र उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। र अब समय धेरै छैन र म एउटा सानो कविता, मलाई चाहिँ सुन्न मनपर्ने मान्छे, म चाहिँ लेख्न खासै आउँदैन र पनि कहिलेकाहीँ अब
Bluetooth mode.
लेख्ने भएपछि मात्रै यस्तो कार्यक्रममा जान पाइन्छ, त्यो भएर कहिलेकाहीँ कोर्ने गर्छु।
ओमकारजी, माइकबाटै खोल्नु
म अलिकति भाग्यमानी पनि रहेछु है। हेलो
सर, मिलाउनु
हेलो।
एक मुठोमा दिन्छु। धन्यवाद, नमस्कार। र छोटो, आज मेरो केही छैन, म आज धेरै भयो यो म कहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
नै रचना भए प्रस्तुत गर्दिन, अन्यथा आफ्नो सारगर्भित भनाइ प्रस्तुत गर्दै प्रमुख अतिथिको रूपमा चाहिँ वक्तव्यको लागि म उहाँलाई सादर अनुरोध गर्दछु।
सूर्योदय नगरपालिका वार्ड नम्बर 4 श्रीअन्तु, जुन कुबेर राई जन्मिएको ठाउँ, सुरेश थुलुङ जन्मिएको ठाउँ, मानसिंह थुलुङ जस्ता कलाकारहरू जन्मिएको ठाउँ, साहित्यकारहरू जन्मिएको ठाउँबाट यहाँहरू सबैलाई शिव शताक्षी साहित्य सङ्गमका टिम लगायत इलामका साहित्यप्रेमी अग्रज मेरा श्रद्धेय गुरुदेवहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा सूर्योदय नगरपालिका वार्ड नम्बर 4 बालमैत्री नगरपालिका, पर्यटकीय नगरी, चियाको राजधानी को नगरपालिकाको नम्बर 4 को तर्फबाट र सूर्योदयको उदय हुने सङ्गम स्थल ठाउँ नै यही हो। यस ठाउँबाट यहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। सरप्राइज दिनुभएको छ। साहित्य जसरी सूर्योदय उदय हुन्छ त्यसै गरी आजबाट हामीले के महसुस गरेका छौँ भन्दा श्री अन्तुको सूर्योदय सँगसँगै साहित्य सृजनाका
बाबालाई
मोबाइल त मान्नुपर्छ।
क्षेत्रमा कवि खुसी पनि लागेको छ। सँगसँगै आज हामीलाई पढाउनु हुने मेरा श्रद्धेय गुरुदेव, मेरो हृदयको एउटा कुनाको गुरुदेव पनि उपस्थित हुनुहुन्छ।
उता लाइट आएन।
उहाँलाई देख्न पाउँदा हामी आज हर्षित छौँ। आज हामी उहाँसँगै पढेका फर्स्ट बेन्चमा बस्ने पनि कहिलेकाहीँ नेता हुँदो रहेछ।
सेल्फी खिच्नु।
फर्स्ट बेन्चमा बस्ने अरू तिनैजना शिक्षक हुनुहुन्छ उहाँहरू, तर म पनि फर्स्ट बेन्चमै बस्ने यहाँको जनप्रतिनिधि छु।
यता चाहिँ एन्टी लाइट आउँदो रहेछ नि।
यहाँले पढाउनु भएको विद्यार्थी आज उहाँले हामीलाई जुन जुन विषयवस्तुहरू दिनुभएको थियो, आजसम्म हाम्रो मस्तिष्कबाट उहाँले दिनुभएको शिक्षा आज पनि परीक्षामा बस्ने भने जस्ताको तस्तै लेख्छौँ हामी।
स्याबास स्याबास ल।
त्यति ज्ञान दिनुभएको छ। उहाँले उदाहरण दिनुहुन्थ्यो, आज उहाँसँग पनि भेट भयो।